र यहाँ खोलेर बन्द गरेर देखाओस्। अब हामी छौँ, नभएको बेला यो सिधा सादा व्यवसायीहरूलाई त्यो धम्की दिएर
यता
यसो घुमाइदिनुहोस्। व्यवसाय सबै हुनुहुन्छ यहाँ बिचराहरू,
हेपेर हुँदैन।
दोकानेहरूलाई पनि देखाइदिनु, सबै दोकानहरू
सबै दोकानहरू खोल्नु आउनु भएको छ, तपाईँहरू खोल्नुहोस्, हामी छौँ। ल, चौरस्ता खोलिसक्यो, सबै खोल्नुहोस् राम्रोसँग।
ल,
केही प्रब्लम भयो भने हामीलाई फोन गरिहाल्नुहोस् ल।
केही प्रब्लम भयो भने यहाँ टाउन अफिस, यहाँ पर सब डिभिजन अफिसमा हुन्छौँ हामी। तपाईँहरूले जेको निम्ति पनि कुदेर आउनुहोस्, हामी एकदम यो तपाईँहरूलाई सपोर्ट गरिरहेको हुन्छौँ। ल,
होइन, बन्द खुल्ला थियो, बिहान खुल्ला थियो कि, तर 8-10 जनाले चाहिँ फोर्सिबली
खुल्लै हो, तर बिहान चाहिँ यो 8-10 जना मान्छे आएर चाहिँ बन्द गर भन्छ। अनि उनीहरू अब कोही पनि मान्छे नहुँदा बन्द गर भनेर 8-10 जना मान्छे आएर एकैचोटि बन्द गर, बन्द गर, सरी बन्द गर भन्दाखेरि त उहाँहरूलाई अलिकति सुर्तै हुन्छ, दोकानपाट हो, कुन कुरो के डाङडाडुङ गरिदियो भने अलिकति प्रेसरमै पर्छ भनेर चाहिँ धेर जस्तो चाहिँ अब दोधारमा परेर चाहिँ बन्द गरेर बजार वरिपरि नै बसिरहनु भएको थियो।
त कहिले बन्द हुँदैन नि। बिहान खुल्लै थिएछ। यहाँ तपाईँहरूले दोकाने देखाउनुहोस् त, दोकानेहरूलाई सोध्नुहोस् न, उहाँहरू खोलिसकेको, उहाँहरू सबै यहीँ छ त।
उहाँहरूले लिनुहोस्, उहाँहरू बन्दको पक्षमा छ कि खुल्लाको पक्षमा छ?
अन्त बन्द गर्ने भए त उहाँहरू घर घरमा हुन्थ्यो, सबैजना यहीँ छ।
बजारमा हेर्नु न, गल्ली गल्ली हेर्नुहोस् त, अहिले सबै मान्छे झुप्पा पर्दै बसिरहेको छ। किन भन्दाखेरि अन्यल छ, उनीहरूलाई थाहा पनि छैन किन बन्द, के को लागि बन्द, के हो, त्यो कन्फ्युज भएर चाहिँ दोकान चाहिँ सटर झारेर चाहिँ उहाँहरू वरिपरि अन्यलमा परिरहनु भएको थियो। अहिले हामी सबलाई यसरी जग्गा जग्गा भेटेर उहाँहरूलाई भन्दैछौँ, सुर्ताउनु पर्ने काम छैन, तपाईँहरूले खुल्ला राख्नुहोस्, यो केही पनि होइन भनेर।